अन्य कुरामा चाहिँ ध्यान नदिएर आफ्नो पढाइप्रति चाहिँ बढी रुचि बढाउनु र आफ्नो फ्युचरको लागि, आफ्नो भविष्यको लागि चाहिँ राम्रोसँग पढाइमा ध्यान लगाउन चाहिँ यसले प्रेरित गर्छ। चाहिँ मेरो सिन्धुपाल्चोकको मेलम्ची बजार भन्ने ठाउँ छ, मेलम्चीमै बित्यो भनौँ। कक्षा 9सम्म मैले कक्षा 10सम्म चाहिँ मेलम्चीमै मैले अध्ययन गरेँ र
पिनी आजीलाई टसिदेले तामाङ नि नानालाई फ्याफुल्ला, सेर्पिनी आजीलाई टसिदेले तामाङ नि नानालाई फ्याफुल्ला।
त गर्नु पर्यो, त्यहाँ बाँच्नु पर्यो र त्यसको लागि चाहिँ अब मैले कामहरू चाहिँ थुप्रै गरेँ। जस्तै अब त्यहाँ अब मैले राम्रो काम त फर्स्टमा पाइनँ, त्यही भएर फर्स्टमा चाहिँ अब त्यो ढुङ्गा बोक्ने, गिट्टी बोक्ने र त्यसै गरी अब त्यो ढलान गर्ने, घर बनाउने, यस्तो यस्तो ज्यामी कामहरू चाहिँ थुप्रै गरेँ मैले। मन छोयो होला र त्यसपछि उहाँहरूले चाहिँ मलाई मेरो पढाइको लागि चाहिँ तिमीलाई म नेपाल पठाउनलाई र नेपालमा बसेर पढ्नको लागि चाहिँ तिमीलाई हामी चाहिँ स्पोन्सर गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभयो र त्यसै गरी म नेपाल आएँ।
तिम्रो मुस्कानमा आँखामा कि भाकामा कसरी म भुले।
दयनीय अवस्था देखेर चाहिँ मान्छेको जीवन बचाउने चाहिँ सबैभन्दा ठुलो धर्म हो जस्तो लाग्यो मलाई होइन। अनि त्यही भएर मैले चाहिँ अब फ्युचरमा गएर चाहिँ म डक्टर बन्छु र आफ्नै भेगमा हस्पिटल खोल्छु र त्यहाँको मान्छेहरूलाई चाहिँ सेवा सुविधा प्रदान गर्छु भनेर चाहिँ म एमबिबिएस पढ्न चाहन्छु अहिले।
एकान्छा ठट्टैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। पढ्न खोज्दा लेख्न खोज्दा निन्द्रा झप्प लाग्छ, पढ्न खोज्दा लेख्न खोज्दा निन्द्रा झप्प लाग्छ, केही बेरमा मोबाइल खोल्दा त्यो निन्द्रा खै कता भाग्छ। मेरो ध्यान छैन, मेरो ध्यान छैन, मेरो पढाइमा ध्यान छैन, मेरो पढाइमा ध्यान छैन।
नमस्कार, म छिरिङ शेर्पा। भर्खरै मात्र मेरो यो गीत बजारमा आइसकेको छ, युट्युबमा आइसकेको छ। हजुरहरूले यसलाई हेरेर सुनेर कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनुहोला। र अहिले हजुरहरू हेर्दै हुनुहुन्छ प्रारम्भ टिभी। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु है त।
दर्शकबिन नमस्कार, प्रारम्भ टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सुजन पाखरिन। प्रारम्भ टिभीमा आज हामीले सङ्गीत प्रेमी सिन्धुपाल्चोकको नवगायक छिरिङ शेर्पालाई निम्त्याएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई प्रारम्भ टिभीमा।
हजुर, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आजभोलि चाहिँ खास गरी चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजभोलि चाहिँ यो ब्याचलर जोइन गर्ने क्रममा छु र अहिले भर्खरै नयाँ गीत निस्केको छ बजारमा, मेरो ध्यान छैन, र यसकै लागि यताउता गरिरहेको छु।
यो मेरो ध्यान छैन भर्खरै युट्युबमा ल्याउनु भएको छ, यो चाहिँ खास कस्तो खालको गीत हो? एकचोटि दर्शकहरूलाई चाहिँ यसको बारेमा प्रश्न पारिदिनुहोस्।
मेरो ध्यान छैन भनेको चाहिँ यो चाहिँ विशेष गरी चाहिँ स्टुडेन्टलाई केन्द्रित बनाएर बनाएको गीत हो। जस्तै यसमा फर्स्टको अंश छ, पढ्न खोज्दा लेख्न खोज्दा निन्द्रा झ्याप्पै लाग्छ। यो अब मलाई पनि हुन्छ, म पनि एउटा विद्यार्थी हुँ र सम्पूर्ण विद्यार्थीले पनि हुन्छ। र विशेष गरी चाहिँ यो गीतमा चाहिँ राम्रोसँग सुन्दै गयो भने चाहिँ यसमा चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ आफ्नो अन्य कुरामा चाहिँ ध्यान नदिएर आफ्नो पढाइप्रति चाहिँ बढी रुचि बढाउनु र आफ्नो फ्युचरको लागि, आफ्नो भविष्यको लागि चाहिँ राम्रोसँग पढाइमा ध्यान लगाउन चाहिँ यसले प्रेरित गर्छ।
तपाईँको अफिसियल गीतै हो यो?
हजुर, अफिसियल सङ हो।
अफिसियल सङ, कभर सङ पनि गर्नुहुन्छ तपाईँ होइन? यो अफिसियल सङ गर्दाखेरि र कभर सङ गर्दाखेरिको यो दर्शकहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ? अफिसियल सङमा र तपाईँले कभर सङमा चाहिँ कुन चाहिँ राम्रो छ भनेर कस्तो रेस्पोन्स पाउनु भएको छ तपाईँले?
हजुर, मैले कभर सङ पनि थुप्रै गरेको छु, फेसबुकमा युट्युबमा हालेको छु र जुन कभर सङ मैले हालेको छु त्यसबाट पनि धेरै राम्रो राम्रो प्रतिक्रियाहरू मैले पाएको छु। र अहिले अफिसियल हाल्दाखेरि पनि अफिसियलमा पनि अफिसियलले चाहिँ अब धेरैलाई समेट्नुहुन्छ, त्यही भएर चाहिँ अब अफिसियलमा झन् धेरैबाट चाहिँ राम्रो राम्रो प्रतिक्रियाहरू पाइरहेको छु मैले।
ठिकै छ। अब हामी अलिकति कभर सङको विषयमा चाहिँ कुराकानी गरौँ होइन। अहिले धेरै युवाहरू चाहिँ अहिलेको जेनेरेसनहरू चाहिँ कभर सङमा आकर्षित छ, उहाँहरू चाहिँ कभर सङ गर्नुहुन्छ। तपाईँ चाहिँ खास कस्तो खालको कभर सङ गर्न रुचाउनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ कभर सङ गर्दाखेरि चाहिँ जुन पुरानो पुरानो गीतहरू हुन्छ, त्यही पुरानो पुरानो गीतहरूलाई चाहिँ कभर गर्न रुचाउँछु।
ठिकै छ। अब हामी अलिकति तपाईँको जीवनको बारेमा कुरा गरौँ होइन। तपाईँ कुन ठाउँको हुनुहुन्छ अलिकति दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
मेरो चाहिँ गाउँ चाहिँ सिन्धुपाल्चोक जिल्लाको थाङपाल गाउँपालिका पर्दामा अब बरुवा गाविस पर्दछ र त्यही।
यो बाल्यकाल कता बित्यो तपाईँको होइन, त्यसपछि स्कुले जीवनको बारेमा अलिकति दर्शकहरूलाई सुनाइदिनुहोस् तपाईँको।
हजुर, बाल्यकाल चाहिँ मेरो सिन्धुपाल्चोकको मेलम्ची बजार भन्ने ठाउँ छ, मेलम्चीमै बित्यो भनौँ। कक्षा 9सम्म मैले कक्षा 10सम्म चाहिँ मेलम्चीमै मैले अध्ययन गरेँ र बाल्यकाल चाहिँ कसरी बित्यो भन्दाखेरि अब त्यही सामान्य तरिकाले नै बित्यो। अनि अब सानो होटल थियो मेरो, अब पढाइलाई अगाडि बढाउनको लागि चाहिँ बुवा आमाले होटल खोल्नुभएको थियो र त्यही होटलमा बिहान बेलुका बुवा आमालाई साथी गर्थेँ र दिउँसो चाहिँ आफ्नो पढाइ गर्थेँ, त्यसै गरी बित्यो।
हजुर, अब हामी गीत सङ्गीतको कुरा गरौँ फेरि पनि होइन, अलिकति रमाइलो गरौँ र दर्शकहरूलाई चाहिँ एउटा तपाईँको गीत, एउटा तपाईँबाट चाहिँ एउटा गीत सुनाउनु पर्दाखेरि चाहिँ हाम्रो यो प्रारम्भ टिभी मार्फत एउटा गीत सुनाउनु पर्दाखेरि चाहिँ तपाईँ कुन सुनाउनुहुन्छ र सुनाइदिनुहोस् न एकचोटि।
अब अहिले चाहिँ म फर्स्टमा चाहिँ हाम्रै भेगको हुनुहुन्छ उहाँ दाजु, आदरणीय दाजु राजु लामाजी, उहाँकै गीत गाउन चाहन्छु। सेर्पिनी आजी भन्ने छ उहाँको गीत।
हस्।
शेर्पिनी आजीलाई टसिदेले तामाङ नि नानालाई फ्याफुल्ला। शेर्पिनी आजीलाई टसिदेले तामाङ नि नानालाई फ्याफुल्ला। अरू मेरो सोल्टिनी सबैलाई जोजोला पसे बारो जादौ नमस्ते। अरू मेरो सोल्टिनी सबैलाई जोजोला पसे बारो जादौ नमस्ते।
हजुर, अति मिठो गीत गाएर सुनाउनु भयो तपाईँले होइन। राजु लामा जुन किङै हुनुहुन्छ उहाँ होइन, हरेक खालको विधाको गीत गाउनुहुन्छ उहाँले, राजु लामाले। उहाँ पनि सिन्धुपाल्चोकै हुनुहुन्छ, संयोगवश तपाईँ पनि सिन्धुपाल्चोक र एउटै ठाउँको र एउटै जुन सम्मान गाएर गीत गाइदिनु भयो, धन्यवाद छ तपाईँलाई। अब हामी फेरि पनि ब्याकमा आउँ होइन, तपाईँको जीवनमा चाहिँ कस्तो कस्तो खालको सङ्घर्षहरू आइपर्यो त्यो चाहिँ अलिकति दर्शकहरूलाई जुन जीवन जिइसकेपछि अलिकति सङ्घर्ष पनि आउँछ र तपाईँले चाहिँ कस्तो कस्तो खालको सङ्घर्षहरू भोग्नुभयो जीवनमा त्यो चाहिँ अलिकति दर्शकलाई स्मरण गराउनुहोस् न।
हजुर, सङ्घर्ष भन्नुपर्दाखेरि चाहिँ अब यो जुन म कक्षा 9 पास गरेर कक्षा 10मा पुगेको थिएँ र त्यो चाहिँ अब 2072 साल वैशाखको समय थियो है। अब त्यतिखेर महाभूकम्प आइदियो र त्यो भूकम्पमा चाहिँ मैले मात्र 10 सेकेन्डले मैले आफ्नो ज्यान बचाएँ है। त्यसपछि फेरि अब घरहरू सबै भत्कियो, गाउँघरमा पनि घरहरू सबै भत्कियो, अब खानालाई के यताउता के, त्यसै गरेर सबै लथालिङ्ग भएको थियो। र अब बुवा मम्मी चाहिँ इन्डियामा हुनुहुन्थ्यो त्यतिखेर र त्यतिखेर चाहिँ म पनि इन्डियामा गएको थिएँ र इन्डियामा गएर चाहिँ अब मैले आफ्नै पढाइलाई चाहिँ कन्टिन्यू गर्न खोजेँ, तर त्यहाँनिरको स्कुलले चाहिँ मलाई लिएन, त्यहाँनिर एक्सेप्ट गरेन र अब एक्सेप्ट नगरेपछि पढाइ पनि भएन, त्यसपछि अब काम पनि भएन नि त। तर अब त्यहाँ सस्टेन त गर्नु पऱ्यो, त्यहाँ बाँच्नु पऱ्यो र त्यसको लागि चाहिँ अब मैले कामहरू चाहिँ थुप्रै गरेँ। जस्तै अब त्यहाँ अब मैले राम्रो काम त फर्स्टमा पाइनँ, त्यही भएर फर्स्टमा चाहिँ अब त्यो ढुङ्गा बोक्ने, गिट्टी बोक्ने, त्यसै गरी अब त्यो ढलान गर्ने, घर बनाउने, यस्तो यस्तो ज्यामी कामहरू चाहिँ थुप्रै गरेँ मैले। अनि त्यसपछि अब बिस्तारै बिस्तारै लिङ्क बढ्दै जाँदाखेरि चाहिँ अनि एउटा रेस्टुरेन्टमा काम गरेँ मैले चाहिँ। अनि रेस्टुरेन्टमा काम गर्दाखेरि त्यहाँ पनि मैले थुप्रै कामहरू गर्थेँ। अब बिल काट्नेदेखि लिएर भाँडा माझ्नेदेखि लिएर सरसफाइ गर्ने सबै कामहरू गर्थेँ र मेरो कामदेखि चाहिँ त्यहाँको अब जुन चिफ हुन्छ उहाँ पनि धेरै सन्तुष्टि हुनुहुन्थ्यो। र त्यसै गरी त्यहाँ गएर ट्रेकिङ पनि थुप्रै गरेँ त्यहाँ अब मैले गएर चाहिँ।
हजुर, यो तपाईँ जब 72 सालको भूकम्पपछि चाहिँ तपाईँ इन्डियामा जानुभयो बुवा आमासँगै, त्यसपछि त्यहाँ सङ्घर्ष गर्नुभयो, फेरि पढाइलाई चाहिँ कसरी कन्टिन्यू गर्नुभयो तपाईँले?
अब त्यहाँनिर मैले चाहिँ रेस्टुरेन्टमा काम गर्दा गर्दाखेरि चाहिँ मैले त्यहाँ अहिले भर्खर भने हरेक काम गर्थेँ मैले चाहिँ र सायद मेरो भाग्यमै लेखेको हुनुपर्छ, फ्रान्सबाट चाहिँ एउटा संस्था आएको थियो त्यही रेस्टुरेन्टमा बस्नको लागि र त्यो रेस्टुरेन्टमा उहाँहरू यस्तै एक महिना जति बस्नुभयो होला र त्यहाँ एक महिना बस्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मेरो हरेक कामलाई निहाल्नुहुन्थ्यो क्या, म के के गर्थेँ सबै निहाल्नुहुन्थ्यो। र बिस्तारै मैले उहाँहरूसँग पनि टक गर्न थालेँ र टक गर्न थाल्दाखेरि यस्तो यस्तो भयो, भूकम्प आयो, यस्तो भयो भनेर आफ्नो दुःखहरू पोखेँ र दुःखहरू पोखेपछि चाहिँ उहाँहरू पनि सायद उहाँको मन छोयो होला र त्यसपछि उहाँहरूले चाहिँ मलाई मेरो पढाइको लागि चाहिँ तिमीलाई म नेपाल पठाउनलाई र नेपालमा बसेर पढ्नको लागि चाहिँ तिमीलाई हामी चाहिँ स्पोन्सर गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभयो र त्यसै गरी म नेपाल आएँ।
नेपाल आइसकेपछि फेरि त्यही स्कुलमा जोइन गर्नुभयो कि कसरी कन्टिन्यू गर्नुभयो पढाइलाई चाहिँ?
नेपाल आएपछि मैले त्यो स्कुल चाहिँ छोडिनँ, किन भन्दाखेरि त्यो समता स्कुल थियो र नेपालको सबभन्दा राम्रो स्कुल पनि मान्छु म चाहिँ। केवल 100 रुपियाँमा त्यहाँनिर शिक्षा दिइन्छ र गुणस्तरीय पनि छ। र त्यसै गरी जम्मा 4 महिना बाँकी थियो एसएलसी आउनको लागि त्यतिखेर र 4 महिनाको समय चाहिँ मैले एकदम मेहनत र लगनशीलताले मैले एकदम पढेँ र पढेर राम्रो मार्क्स पनि हासिल गरेँ। त्यतिखेर चाहिँ अब जिल्लाकै सेकेन्ड ऱ्याङ्कमा परेको थिएँ म चाहिँ।
हजुर, एकदमै पढाइलाई चाहिँ 3-4-5 महिना ग्याप गरेर पनि फेरि कन्टिन्यू गरेर चाहिँ एउटा राम्रो नतिजा हासिल गर्नुभएको छ तपाईँले। हस्, तपाईँले चाहिँ एउटा सङ्घर्ष गरेर फेरि पनि पढाइलाई कन्टिन्यू गर्न सक्नुभयो तपाईँले होइन। भूकम्पले चाहिँ तपाईँलाई छुटाइदिने हो कि भन्ने डर थियो, फेरि कन्टिन्यू गर्यो। यसको लागि चाहिँ हामी प्रार्थना गर्छु भगवान्ले तपाईँलाई मिलाइदिनु भयो, राम्रो जुन व्यक्तिसँग भेट गराइदिनु भयो तपाईँलाई। अब फेरि पनि हामी गीत सङ्गीततिर तर्फ नै जाउँ होइन, किनभने हामी साङ्गीतिक कार्यक्रम होइन, रमाइलो दर्शकहरू पनि त्यही चाहनुहुन्छ। र अझ अर्को गीत गाएर सुनाउनु पर्दाखेरि चाहिँ दर्शकहरूलाई अर्को गीत गाएर सुनाउनु पर्दाखेरि चाहिँ कुन सुनाउनुहुन्छ र एकचोटि तपाईँकैबाट चाहिँ एउटा गीत फेरि पनि जाओस्।
हस्, अब अर्को गीत सुनाउनु पर्दाखेरि चाहिँ मैले चाहिँ एकदम मानेको व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ स्वर्गीय, उहाँ चाहिँ स्वर सम्राट पनि हुनुहुन्छ नारायण गोपालज्यू। उहाँकै गीतहरू प्रायः म गाइरहेको छु र अहिले चाहिँ कसरी म भुलेँ भन्ने त्यो गीत गाउन गइरहेको छु।
हस् हस्
कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले। Thank you.
हजुर, धन्यवाद। स्वर्गीय स्वर सम्राट नारायण गोपालजीको गीत गाएर सुनाइदिनु भयो हाम्रो प्रिय दर्शकहरूमाझ तपाईँले। अब हामी तपाईँको अफिसियल सङ्गीतको अफिसियल गीतकै कुरा गरौँ होइन। यो चाहिँ कसले शब्द सिर्जना गर्नुभएको, कसको सङ्गीत हो यो चाहिँ खास?
यो मेरो नयाँ गीत चाहिँ मेरो ध्यान छैन। यसको शब्द सिर्जना गर्नुभएको चाहिँ मेरै आत्मीय साथी सुमन तामाङले र यसमा भोकल र कम्पोज मेरो रहेको छ र यस गीतको चाहिँ भिडियोलाई चाहिँ निर्देशन गर्नुभएको छ आदरणीय गुरु अजय अधिकारी सुशीलले र यसमा चाहिँ एक्टिङ गर्नुभएको छ बाबु चौलागाई, प्रिन्सु सन्जेल, त्यसै गरी आदरणीय गुरु मनोज आचार्य।
हजुर, यो गीत पनि अलिकति सुनाउ न हामी।
पढ्न खोज्दा लेख्न खोज्दा निन्द्रा झ्याप्प लाग्छ, पढ्न खोज्दा लेख्न खोज्दा निन्द्रा झ्याप्प लाग्छ, केही बेरमा मोबाइल खोल्दा त्यो निन्द्रा खै कता भाग्छ, मेरो ध्यान छैन, मेरो ध्यान छैन, मेरो पढाइमा ध्यान छैन, मेरो पढाइमा ध्यान छैन। हस्।
हजुर, एकदमै मिठो छ होइन, अलिकति सन्देशमूलक पनि देखियो होइन। छिरिङको चाहिँ पढाइमा ध्यान गयो कि गएन त यो गीत गाइराख्दाखेरि चाहिँ?
मेरो गीत गाउँदाखेरि चाहिँ पढाइमा ध्यान त गइरहेको छ। अब +2 पनि सक्यो, जे होस् रिजल्ट पनि राम्रो आयो र जस ध्यान चाहिँ गइरहेको छ।
ठिकै छ। अब छिरिङको हामी फ्युचर प्लान पनि सुन्न चाहन्छौँ होइन, किनभने दर्शकहरूको पनि यो जुन उदाउँदै हुनुहुन्छ गायक, उहाँको स्वरहरू चाहिँ तपाईँ अझै धेरै गीत गाउँदै पनि अगाडि बढ्दै हुनुहुन्छ होला होइन। अब छिरिङको चाहिँ प्लान के छ त, फ्युचर प्लान पनि एकचोटि सुनौँ न त हामी।
हजुर, मेरो फ्युचर प्लान चाहिँ सानैदेखि चाहिँ म चाहिँ खासमा इन्जिनियर बन्न चाहन्थेँ सानैदेखि चाहिँ। तर जब यो भूकम्प आयो, भूकम्प आएपछि त्यहाँ त्यसको अवस्था देख्दाखेरि जस्तै अब गाउँघरतिर चाहिँ अब स्वास्थ्य सेवा नपाएको कारणले कतिजना मान्छे बित्नु भयो नि, त्यो दयनीय अवस्था देखेर चाहिँ मान्छेको जीवन बचाउने चाहिँ सबैभन्दा ठुलो धर्म हो जस्तो लाग्यो मलाई होइन। अनि त्यही भएर मैले चाहिँ अब फ्युचरमा गएर चाहिँ म डक्टर बन्छु र आफ्नै भेगमा हस्पिटल खोल्छु र त्यहाँको मान्छेहरूलाई चाहिँ सेवा सुविधा प्रदान गर्छु भनेर चाहिँ म एमबिबिएस पढ्न चाहन्छु अहिले।
गीत सङ्गीतलाई चाहिँ निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न?
गीत सङ्गीतलाई चाहिँ, गीत सङ्गीत भनेको चाहिँ मेरो धड्कनै भन्नु पऱ्यो है। सानैदेखि अब इन्ट्रेस्ट भएको गीतमा, सङ्गीतमा, त्यसै गरी नृत्य पनि गर्छु म है अलिअलि। त्यही भएर यो चाहिँ मेरो प्यासन हो, यसलाई म छोड्दिनँ, यसलाई म साइड बाई साइड चाहिँ लगिरहेको छु, यसलाई छोड्न चाहिँ छोड्दिनँ म।
ठिकै छ। अनि छिरिङलाई चाहिँ अहिले गीत सङ्गीततिर लाग्नु भएको छ होइन, एउटा तपाईँको फ्युचर प्लान त छुट्टै छ र यो परिवारबाट चाहिँ कतिको सपोर्ट पाउनु भएको छ अहिले जुन गीत सङ्गीतमा हुनुहुन्छ तपाईँ, उदाउँदै हुनुहुन्छ, परिवारबाट चाहिँ कतिको सपोर्ट छ तपाईँलाई?
परिवारबाट पनि सानैदेखि गाइराख्ने भएकोले अब बुवा मम्मीले, दाईहरूले सबैले सपोर्ट गर्नुहुन्छ।
ओके, ठिक छ। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ रमाइलो र मिठो गीतहरू चाहिँ तपाईँको जुन तपाईँको कभरहरूबाट र तपाईँले गाउन चाहने गीतहरू चाहिँ अन्त्यमा चाहिँ दर्शकहरूलाई सुनाइदिनुहोस् न है।
ए हुन्छ, हस् हस्। यो चाहिँ हे कान्छा ठट्टैमा यो बैस जान लाग्यो भन्ने गीत गाउन गइरहेको छु। ए कान्छा ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला ए कान्छा। मिरमिरे उषामा औँठी साट्न आउनु, सिरैमा रेशमी फेटा बाँधी आउनु। मिरमिरे उषामा औँठी साट्न आउनु, सिरैमा रेशमी फेटा बाँधी आउनु। अमूल्य हिरालाई फुलै फुलको डोली, बाजालाई अघि लगाई वैशाखमा आउला ए कान्छा।
हजुर, एकदमै मिठो गीत गाएर सुनाइदिनु भयो र दर्शकहरूलाई पनि सुनाइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्त्यमा चाहिँ अब दर्शकहरूलाई चाहिँ अब अहिलेसम्म धेरै माया दिनुभएको छ र अझ पनि माया गरिदिनु होला। तपाईँहरूको माया सपोर्टले नै मलाई चाहिँ अगाडि बढ्नको लागि ठुलो हेल्प गर्ने ठुलो हेल्प हुन्छ। त्यसै गरी चाहिँ मेरो चाहिँ आफ्नै युट्युब च्यानल पनि छ कभर सङ्ग्स मिडिया भन्ने, र फेसबुकमा पेज पनि छ छिरिङ फ्यान क्लब भन्ने। यसलाई तपाईँले लाइक फलो पनि गर्न सक्नुहुन्छ र युट्युबमा गएर चाहिँ मेरो भिडियोहरूमा चाहिँ कमेन्ट गरिदिनु होला। हजुरको कमेन्ट नै मेरो लागि सबभन्दा ठुलो चाहिँ के अरे मेरो लागि ठुलो कुरा हो हजुरहरूको कमेन्टहरू। अनि त्यसै गरी जाँदा जाँदा चाहिँ अब यो प्रारम्भ टिभीलाई चाहिँ विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँहरूले चाहिँ अब नयाँ अहिले उदाउँदै गरेको गायकहरू, नयाँ उदाउँदै गरेको कलाकारहरूलाई चाहिँ उहाँहरूले विशेष प्लेटफर्म दिनुभएको छ आफ्नो प्रतिभा प्रस्तुत गर्नको लागि। र यस प्रारम्भ टिभीलाई पनि उत्तरोत्तर प्रगतिको कामना दिन चाहन्छु र सम्पूर्णले चाहिँ यस टिभीलाई चाहिँ लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हजुर, धन्यवाद। तपाईँले यति हाम्रो निम्तोलाई स्वीकारेर चाहिँ जुन हाम्रो स्टुडियोसम्म आएर हामीसँग रमाइलो कुरा गरिदिनु भयो र आफ्नो सुख दुःखको कुरा र आफ्नो साङ्गीतिक जुन क्षमताहरू चाहिँ दर्शकहरूलाई देखाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र तपाईँको गीत सङ्गीतले पनि अझै निरन्तरता पाओस् र तपाईँको इच्छा चाहनाहरू पनि अगाडि बढोस्, शुभकामना छ।
दर्शकवृन्द, यतिखेर चाहिँ हामीसँग सङ्गीत प्रेमी नवगायक छिरिङ शेर्पासँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो रमाइलो कुराकानीपछि तपाईँहरूले पनि हाम्रो यो भिडियोलाई मन पराइदिनुहुन्छ र अझै पनि थुप्रै भिडियोहरू चाहिँ यस्तै खालको नयाँ प्रतिभाहरूलाई, यस्तै खालको चाहिँ जुन कलाकारहरूलाई हामीले प्रोत्साहन स्वरूप हामीले यस्तो खालको प्रोग्रामहरू चाहिँ यो प्रारम्भ टिभी मार्फत विभिन्न एपिसोडहरू फैलिरहेका छौँ र यो एपिसोडहरूलाई पनि तपाईँहरूले माया गर्नुहुनेछ भन्ने आशा लिएको छु। यदि तपाईँहरूले हाम्रो भिडियोलाई मन पराउनुहुन्छ भने लाइक, कमेन्ट र हाम्रो अति अपेक्षाको कुरा सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको यो माया यो साथले नै हामीले अझ आगामी एपिसोडहरूमा चाहिँ थुप्रै नयाँ कलाकारहरूलाई स्थान दिने जुन प्रोत्साहन मिल्छ भन्दै आजको यो एपिसोडबाट म सुजन पाखरिन बिदा हुन्छु। नमस्ते।